प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिकतर्फ अहिलेसम्म 1,07,20,567 मत गणना भएका छन्। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 47% भन्दा धेरै अर्थात् 51,29,619 मत प्राप्त गरेको छ। यसैगरी नेपाली कंग्रेसले 17,45,954 र नेकपा एमाले 14,47,664, नेपाल कम्युनिस्ट पार्टी नेकपाले 8,02,743, श्रम संस्कृति पार्टीले 3,78,478, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,29,197 मत प्राप्त गरेका छन्। विवरण अनुसार रासोपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा गरी 6वटा दलले राष्ट्रिय दलको मान्यता पाउने भएका छन्। विगतमा राष्ट्रिय दल रहेका जसपा नेपाल र जनमत पार्टीले यसपटक प्रत्यक्षतर्फ कुनै सिट जित्न सकेनन् भने समानुपातिकमा पनि 3 प्रतिशतको थ्रेसहोल्ड पार गर्ने सम्भावना सकिएको छ।